ल आज सबैजनाले नर्मल्ली एकदमै दुःखद घटना तपाईँहरूले सुनिसक्नुभयो होला। म पनि यो घटनाको छेउछाउै पुगेर को कारणले गर्दाखेरि एउटा सानो भिडियो क्लिप लिँदैछु। म भीम राई तपाईँहरू माझमा विशेष तपाईँहरूलाई विस्तृत घटनाको बारेमा त मलाई त्यति त थाहा छैन। म पनि यहाँ घुम्दै आइपुगेको केही न चाहिँ म माथिदेखि डाँडादेखि पनि म खिच्दैछु र यहाँदेखि पनि यो भित्र त हामीलाई अहिले अथोरिटी त छैन होला, भित्र जान मिल्दैन होला। तर म तपाईँहरूलाई माथिदेखि डाँडादेखि केही सिनहरू देखाउनेछु। यो चाहिँ तपाईँको घटनास्थलको छेउछाउ पुगेको छु, भित्रतिर जान मिल्दैन, अलिकति कडाइ गरिएको छ र विशेष धेरैजनाको मृत्यु पनि भएको हामीले सुनिरहेका छौँ। नेपालको स्थिति यस्तै छ। यहाँ दर्शकहरू यहाँ हेर्ने, हाम्रो जुन घटना हेर्ने हाम्रो थुप्रो चाहिँ मान्छेहरू देखिरहेका छौँ। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र कमेन्टहरू गर्नुहोला।
बाहिर होइन, त्यो आगो खाने हो कि त्यो अब केही ब्लास्ट भएर होला नि त भाइ। मान्छे त सब मरिगयो त, एउटा बचेछ अरे। अब आगो त
त्यो पाइलट
त्यो पनि पाइलट।
पाइलट
कतिजना चाहिँ मृत्यु भयो अरे?
अघिसम्म हामीले 18 जना सुने है।
18 जना।
18 जना, 2 जना त्यहाँ काम गर्ने ऊ त्यो डाँडाबाट झारेछ अरे।
ओहो, काम गर्ने मान्छेले नै ठक्कर दिएछ।
ऊ त्यो बसिरहेको छ नि त्यो पहेँलो लुगा लगाएर, त्यही त हो।
हजुर,
त्यहीँबाट त पहिलो सर्ट चाहिँ त्यहीँ ठोकेको हो।
त्यहाँनिर।
कन्टेनरको डब्बै तल झरेको छ त्यो, त्यहाँबाट ठोकेर ऊ त्यो भित्तामा गएर ठोक्यो, त्यहाँबाट आएको स्पिड त्यहाँ ठोक्यो, पहिलो सर्ट त्यहाँबाट दोस्रो
ओहो,
यो सौर्यको नि एउटा प्लेन हो क्या, अरू त
सेकेन्ड त्यहाँ ठोक्यो, थर्डमा यहाँ।
त्यो एरोप्लेन त त्यस्तो धुजै धुजा भयो है।
देखिँदैन है।
आमामामा, ल हेर कस्तो बिजोग यार तेरिका। नेपालको स्थिति यस्तो छ, सबै तपाईँको बिग्रेको एरोप्लेनहरू चलाउँछ है नेपालमा।
होत्र त हो नि, यो अरू देशमा डम्पिङ गर्न गाह्रोले नेपालले बेच्यो त
त्यही त, कुन एयरलाइन्स पो अरे सर?
सौर्य
सौर्य।
गएर अझ दमकल चाहियो गएर यो फोम हान्नुपर्छ, यसमा पानी हानेको होइन, फोम हान्नुपर्छ,
पानी हान्यो भने त झन् आगो लाग्छ। त्यो ग्यासमा
फोम हान्नुपर्छ क्या त्यसमा, फोम हानेपछि बल्ल आयो।
कार्बन डाइअक्साइड ग्यास हुन्छ के अरे, कार्बन
एउटा फायरिङ उयो हुन्छ र
त्यो ग्यास हान्ने, त्यो आगो निभाउने ग्यास हुन्छ, कार्बन डाइअक्साइड ग्यास हान्छ।
सिलिन्डरमा राखेको हुन्छ नि आगो निभाउने त्यो आगो।
पानी त हाल्नै मिल्दैन। 4 जना त आगोले उछिटाएर फ्याँक्दो अरे कि।
पोहोर उहाँ 70 जना गयो पोखरामा, त्यो फेरि पोखरामा जाने भन्दा फेरि यहीँ
कतिजना चढेको थियो अरे सर?
यहाँ 19 जना।
19 जना।
19 जना।
19 जना।
नेपालीहरू परीक्षण गर्ने हुन्छ नि, कतिको धान्छ भनेर हेरेर
उ त्यो टेन्ट चाहिँ पछि बनाएको त होइन है?
फेरि नेपालीहरू
कुन चाहिँ
उ त्यो टेन्ट बिरामीको लागि पछि बनाएको त होइन होला,
पनि ट्यालेन्ट हो नि त, कतिको धान्छ भनेर हेरेर
होइन, पहिले
पहिले थियो। काम गर्ने मान्छे पनि ढुट्टै भयो होला।
भेटेकै छैन त्यो।
त्यो काम गर्ने ठक्कर दिएको मान्छे भेटेकै छैन,
गाडीमा त त्यही भने छत भरिहाल्छ नि, के हुँदैन, फल्की त सकिगयो नि है।
जल्यो होला नि है।
हो
अनि कहाँ उहाँ ओह्राल्दैन त अनि सब लडेको ठाउँ। त्यस्तो दिमाग भएको त यो प्र्याक्टिकल गरे हो भने
सबै लगिहाल्यो, त्यही
होइन, यो बेरोजगारी भएर नत्र म आउँथेन।
गयो भने गइहाल्यो, नगयो तलतिर जान्छ भने।
बेरोजगारी भएर हेर्न आउनुभएको
बेरोजगारी भएर त आएको, नत्र काम गरेर थाक्यो भए यहाँ हेर्न आउँथेँ र यही भएछ भन्थेँ म।
अहिले जापानमा भए यहाँ कोही हुँदैन थियो हेर्ने। जापानमा यही घटना घट्ने भए त्यही पुलिस आर्मी मात्र हुन्थ्यो।
बेरोजगारी भयो नै रोजगारी भएर थाकेर बस्यो भए पर ए
सम्बन्धित व्यक्ति मात्र हुन्थ्यो होइन।
अनि जापानमा अस्ति प्लेन क्र्यास दियो, कोही छैन त त्यहाँ, त्यही सम्बन्धित मान्छेहरू मात्र छ।
भएछ भन्थे, मिडियाबाट हेर्थेँ होइन, मिडियाबाट हेर्थेँ, त्यसपछि बस्थेँ।
अनि बाटो उहाँ डोजर बनाएर तारहरू के के हालेर देखाइदियो होइन, कोही छैनन् बाटो हेर्ने, त्यही काम गर्नेहरू मात्र छन्।
अब उत्तिखेर आएको अनि उद्धार गर्न आएँ भन्ने।
फेरि जनताहरूलाई रकेटको युगमा ट्र्याक्टरको युगको नेता चाहिने, अनि कहाँबाट त्यो
डोजरमा माटो खनायो भने त यहाँ यत्रो भिड हुन्छ।
नेता भनेको कस्तो भने हाम्रो देशको नेता बाइकमा नारायणघाट चाँडो पुगिन्छ भनेर ट्र्याक्टर चढेर जाने खालको पऱ्यो कि।